र रवि लामिछाने विरुद्ध भनेर एउटा उजुरीहरू दिनुभएको छ हैन।
लगभग कति उजुरी छन् विशेष गरी कार्यक्रम सिधा कुरा जनतासँगकै विषयमा?
अनलाइन उजुरी प्रणाली मार्फत उहाँले हिजो उजुरी चाहिँ हामी कहाँ पठाउनु भएको छ। तपाईँले भनेकै अब कञ्चनपुरका त्यो मानसखण्ड दैनिकका चाहिँ सम्पादक हुनुहुन्छ उहाँ खेम भण्डारी। असन्तुलित र एकतर्फी भयो।
दर्शकवृन्द स्वागत छ अनलाइन टिभी नेपालमा। म सुप्रिया ढकाल अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेकी छु। पछिल्लो समय पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोग खेपिरहेका रवि लामिछानेलाई अर्को एउटा उजुरी परेको छ। सो उजुरी चाहिँ कञ्चनपुरका पत्रकार खेम भण्डारीले हालेका छन्। केही समय अघि उनीसँगको अन्तर्वार्ता सिधा कुरा जनतासँग कार्यक्रम प्रसारण भइसकेपछि उनले प्रेस काउन्सिलमा आएर उजुरी दर्ता गराएका छन्। सो उजुरीको सम्बन्धमा आज हामी कुराकानी गर्न जाँदैछौँ र हामी प्रेस काउन्सिल नेपालमा छौँ र यहाँका मुख्य अधिकृत झबिन्द्र भुषाल हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
यो मुद्दा मतलब उहाँको उजुरी चाहिँ के विषयमा छ?
हामी कहाँ आउने उजुरी भनेको यो हामी प्रेस काउन्सिल यो आम सबै सञ्चार माध्यम र पत्रकारहरूको चाहिँ आचार संहिताको अनुगमन गर्ने निकाय हो होइन। त्यस कारण चाहिँ कतिपय विषयहरू पत्रकारका विषयहरू र कतिपय सञ्चार माध्यममा प्रसारित भएका विषयहरूकै सम्बन्धमा हो यहाँ उजुरी आउने। तपाईँले अलि भर्खरै भनेको विषयहरू यो हिजो हामी कहाँ एउटा उजुरी आएको थियो, तर यो उजुरी आउँदा बित्तिकै फेरि धेरै यो उजुरीको विषयमा चाहिँ तपाईँ सामाजिक सञ्जालहरूमा पनि थुप्रै विषयहरू आएको चाहिँ हामीले देख्यौँ आज होइन। हामी कहाँमा आएको ठिकै हो, हामी कहाँ अहिले अनलाइन उजुरी प्रणाली पनि छ। अनलाइन उजुरी प्रणाली मार्फत उहाँले हिजो उजुरी चाहिँ हामी कहाँ पठाउनु भएको छ। तपाईँले भनेकै अब कञ्चनपुरका त्यो मानसखण्ड दैनिकका चाहिँ सम्पादक हुनुहुन्छ उहाँ खेम भण्डारी। उहाँहरूले यो उजुरी एउटा के अरे उसको न्युज 24 टेलिभिजन, त्यसपछि त्यो टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रम र त्यसको कार्यक्रमका प्रोड्युसर रवि लामिछाने विरुद्ध भनेर एउटा उजुरीहरू दिनुभएको छ। त्यो भनेको मिडियामा प्रसारित जुन चाहिँ सामग्री भयो न्युज 24 टेलिभिजनको चाहिँ त्यही जनतासँग सिधा कुरा कार्यक्रम भनेर उहाँले साउनको 11 देखि 21 सम्मका एपिसोडको चाहिँ विषय सन्दर्भहरू उल्लेख गर्दै ती सामग्री विशेष गरेर अलि पछिल्लो उहाँले अलि जोड दिनुभएको चाहिँ पछिल्लो एउटा 21 गतेकै जो उहाँ पनि आफै पनि सरिक हुनुभएको थियो, त्यो विषयको कार्यक्रमहरू प्रसारण गर्दाखेरि अलि पत्रकारिताका आचार संहिताहरू, अन्तर्राष्ट्रिय मान्यता, सिद्धान्त र देशभित्रकै चाहिँ आचार संहिता जुन हाम्रो पत्रकार आचार संहिता छ त्यसको चाहिँ प्रतिकूल हुने गरेर चाहिँ त्यहाँ समाचार सामग्रीहरू सम्प्रेषण गरियो भन्ने खालको चाहिँ उहाँको दाबी छ।
त्यसमा विषय चाहिँ के छ?
विषय त्यही हो, अब करिब करिब सबै तपाईँहरूले पनि अध्ययन गरिसक्नुभयो होला। यो सामाजिक सञ्जाल लगायत अरू चाहिँ विभिन्न अनलाइनहरूमा पनि आइसकेको रहेछ। यो उजुरी फेरि अब प्रेस काउन्सिलमा आएको उजुरी भए हुनाले यो चाहिँ हामीले उजुरीको प्रक्रियामा रहे हुनाले अब त्यो सबै काम कारबाहीहरू नभइसकेसम्म तपाईँलाई त्यति धेरै भन्न त मिल्दैन। तर मैले चाहिँ के भने यो उहाँले जे दिनुभएको छ दिँदा बित्तिकै यही विषयहरू सबै आफ्नै फेसबुकहरू लगायत विभिन्न सञ्चार माध्यममा पनि उहाँहरूले दिनुभएको रहेछ। त्यो सबै उहाँ देखिया छ, सञ्चार माध्यममा आइसकेका विषय भए हुनाले तपाईँहरूले अब त्यसको डिटेल उहाँले जे यहाँ दिनुभएको छ हामीले अध्ययन गऱ्यौँ, त्यही विषय चाहिँ त्यहाँ पनि राख्नु भएको छ। त्यस कारण धेरै विषयहरू चाहिँ हामी यो प्रक्रियामा रहे हुनाले मैले त्यति धेरै कुराहरू चाहिँ गर्दिनँ, तर यो विषय डिटेल अध्ययन गर्नु पऱ्यो भने तपाईँहरूले त्यहाँबाट पनि लिनुहोला हामीले। तर मैले चाहिँ उहाँहरूलाई भने कि उहाँहरूले त्यही जो चाहिँ कार्यक्रमहरू प्रसारण भयो त्यो कार्यक्रम प्रसारण हुँदाखेरि अब अलिकति सन्तुलित पनि भयो, असन्तुलित र एकतर्फी भयो हो। त्यो कार्यक्रमले अलिकति ममा अथवा म एउटा एज ए म पत्रकार हुँ, म पत्रकारलाई चाहिँ अलिकति मानमर्दन हुने खालको एकपक्षीय रूपमा अथवा अर्को चाहिँ जो मुद्दा खेपिरहेका चाहिँ निलम्बित डिएसपी उहाँहरूलाई पनि कार्यक्रममा चाहिँ बोलाइएको थिएन। मसँग कुराकानी गर्दाखेरि एउटै म एक्लै चाहिँ अतिथिको रूपमा हुने भन्ने हिसाबको चाहिँ उहाँको हाम्रा कुराकानी त्यही अनुसार कार्यक्रम फिक्स गरिएको थियो। अनि त्यसपछि एक्कासी कार्यक्रम सुरु भएपछि 10 मिनटपछि उहाँले हामीलाई चाहिँ के अरे अर्को चाहिँ अतिथि बोलाउनु भयो, जो चाहिँ एउटा मुद्दा खेपिरहेको व्यक्ति र मुद्दा खेपिरहेको व्यक्तिलाई त्यही विषयमा फेरि चाहिँ सञ्चार माध्यमले ठाउँ दिँदाखेरि त्यसले चाहिँ एउटा मुद्दालाई प्रभावित गर्न सक्ने र त्यसले चाहिँ एक किसिमको अदालतलाई समेत चाहिँ प्रभाव पार्ने हिसाबले त्यो पनि आचार संहिताका यता पत्रकारिताका सिद्धान्त अनुरूप चाहिँ मिल्दैन भन्ने कुराहरू चाहिँ एउटा उहाँको छ होइन। त्यस्तै चाहिँ अरू कतिपय विषयहरू उहाँले एउटा त्यो कार्यक्रम हुने भनेपछि चाहिँ थुप्रै विषयहरू चाहिँ मैले इमेलमा चाहिँ उहाँहरूले भनेर फरवार्ड गरेको थिएँ। त्यस्ता फरवार्ड गरेका मैले उहाँलाई पठाएका विषयहरू पनि फेरि उहाँहरूले चाहिँ अर्को चाहिँ उसलाई चाहिँ त्यही निलम्बित डिएसपीलाई चाहिँ फरवार्ड गरेर उहाँले चाहिँ ती सबै दिनुभयो, अध्ययन गराउनु भयो। अनि त्यस्ता चाहिँ मैले दिएका विषय 9वटा विषयमध्ये 2टा विषय मात्रै प्रसारण गरिए र अरू विषयहरू चाहिँ जे होस् चाहिँ उहाँहरूलाई अनुकूल अनुकूल हुने विषयहरू मात्रै प्रसारण गरियो र मलाई चाहिँ अलिकति मानमर्दन हुने किसिमले चाहिँ मिडियामा चाहिँ सामग्रीहरू आए भन्ने किसिमको चाहिँ उहाँको माग दाबी छ होइन, एकै उहाँको जिकिर छ। त्यसपछि तपाईँको अर्को चाहिँ उहाँको राज्यका निकायहरू छन्, राज्यका निकायहरूलाई र अङ्गहरूलाई पनि अलिकति त्यो मानमर्दन गर्ने किसिमले प्रस्तुति भएको छ भन्ने विषयहरू छन्। र उहाँले खासै के चाहिँ भन्नुभएको छ भने एउटा यस्तो विषय चाहिँ अलिकति छलफलको विषय प्रेस काउन्सिलले बनाउनुपर्छ, छलफल गर्नुपर्छ र यस्ता विषयले चाहिँ समग्र यो चाहिँ पत्रकारिता क्षेत्र र राज्यलाई नै चाहिँ असर गर्ने भयो हुनाले अब बन्ने कानुनमा पनि यस्ता विषयहरू चाहिँ राख्ने कुराहरूलाई प्रेस काउन्सिलले पहल गरोस् भन्ने कुरो एउटा उहाँको छ। त्यस्तै सम्बन्धित व्यक्ति अथवा सञ्चार माध्यमहरूलाई चाहिँ बोलाएर यस्तो चाहिँ आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाही, क्षमा याचना अथवा अन्य के कारवाही हो होइन। अब त्यस्तै चाहिँ उहाँलाई सुरुमा चाहिँ अब हाम्रो कारवाही भनेको माफी, क्षमा याचना अथवा खण्डन प्रकाशन गर्ने यी कामहरू, त्यसपछि चाहिँ भएन भने पनि अरू चाहिँ सेवा सुविधाहरूसम्म रोक्ने चाहिँ विषयहरू जो आचार संहितामा उल्लेख गरेको छ त्यो अनुसारको चाहिँ कारवाही होस् भन्ने हिसाबको उहाँको चाहिँ माग दाबी अथवा उजुरी रहेको छ।
यो उजुरी हाल्ने भनेको त के सञ्चार माध्यम कि पत्रकारमाथि हो नि त?
हो।
तर यसरी हामीले बुझ्नमा आएअनुसार रवि लामिछाने आधिकारिक रूपमा कुनै पत्रकार होइनन्, उनी एउटा कार्यक्रम प्रस्तुता मात्रै हुन् र उनको यो उजुरी यसो हेर्दाखेरिमा एउटा पत्रकारलाई गैर पत्रकारले मानमर्दन हुने गरी प्रश्नहरू गरेको भन्ने उनको गुनासो।
होइन, अब सञ्चारकर्मी उहाँले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन। सञ्चारकर्मी के अरे विभिन्न मिडियामा काम गर्ने सञ्चारकर्मीहरूका सन्दर्भमा पनि हामी कहाँ चाहिँ उजुरीहरू आउने गरेका हुन्छन् स्वाभाविक र उहाँहरू संलग्न भएपछि होइन। अब पत्रकार हो कि होइन भन्ने विषय फेरि पत्रकारको परिभाषा हेर्ने हो नि, कहिले कुनै कुनै ठाउँमा चाहिँ सञ्चारकर्मी समेतलाई सम्झिनुपर्छ भन्ने हिसाबले पनि कहीँ व्याख्या गरेको हुनसक्छ। अब पत्रकार चाहिँ जस्तै पत्रकार महासङ्घको परिचय पत्र अथवा सूचना विभागको पत्रकार परिचय पत्र लियो कि लिएन भनेर एउटा त्यो पनि आधार हुनसक्छ होइन। तर समग्र पत्रकारको परिचय परिभाषा हेर्ने हो भने अहिलेको कतिपय कुनै ठाउँका परिभाषा हेर्ने हो भने क्यामेरा खिच्ने अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ यो जो चाहिँ सञ्चारकर्मी हुनुहुन्छ नि, सञ्चारकर्मी, पत्रकार, सञ्चारकर्मी, स्तम्भ लेखनदेखि लिएर थुप्रै चाहिँ तपाईँको लाई पनि पत्रकारको रूपमा परिभाषा गरेको छ। त्यसकारण अस्ति हामीले आचार संहिता संशोधनको क्रममा पनि केही चाहिँ यस्ता सुझावहरू आएका थिए, पत्रकारकै परिभाषा पनि अथवा सञ्चार माध्यमको परिभाषा पनि अलिकति चेन्ज गर्नुपर्छ भन्ने हिसाबले पनि कुराकानी उठेका थिए। यो विषयमा मैले यति कुरा भने, अब अरू बाँकी विषयहरू चाहिँ अब फेरि छलफलकै कुराहरू गर्नुपर्ला।
यसै विषयमा पनि यो उजुरी चाहिँ रवि लामिछाने विरुद्ध मात्रै हो कि अरू पनि छन्?
होइन, यो उहाँले चाहिँ तिनवटा, एउटा चाहिँ न्युज 24 टेलिभिजनलाई, अनि त्यसपछि न्युज 24 टेलिभिजनमा जुन कार्यक्रम प्रसारण भयो सिधा कुरा जनतासँग, त्यसको चाहिँ साउनको 11 गतेदेखि 21 गतेसम्मका चाहिँ पाँचवटा कार्यक्रमको बारेमा उहाँले 11, 14, 26, 18 र 21 भनेर ती कार्यक्रमको सन्दर्भमा उहाँले चाहिँ कुराहरू उठाउनु भएको छ। अनि त्यस्तै चाहिँ न्युज 24 कार्यक्रमका चिफ प्रोड्युसर भनेर रवि लामिछाने भएर 3 जनाको विरुद्धमा भनेर उहाँले उजुरी चाहिँ दिनुभएको छ।
यो उजुरी विरुद्ध अब प्रेस काउन्सिलको एक्सन कस्तो हुन्छ?
हामीले तपाईँ यो आउनुभन्दा पहिले पनि त्यो कार्यक्रम प्रसारण भएपछि हामीले हेरिराखेका थियौँ। हामीले अहिले चाहिँ तपाईँ मार्फत पनि के चाहिँ सर्वसाधारण सबै आम श्रोताहरू, दर्शकहरू, पाठकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने प्रेस काउन्सिल नेपालले अहिले सबै किसिमका मिडियाहरूको हामी नियमित रूपमा अनुगमन गरिरहेका छौँ। टेलिभिजन च्यानल जो चाहिँ 24 घन्टा प्रसारण हुन्छन् त्यो 32वटा टेलिभिजन च्यानलको सबै किसिमका सामग्रीहरू हामीले चाहिँ 24 घन्टा रेकर्ड हुने सिस्टमहरू गरेका छौँ। त्यस्तै रेडियोमा प्रसारण हुने जो अनलाइनमा छन् त्यहीका सामग्री पनि हामी रेकर्ड गर्छौँ। त्यस्तै गरेर अनलाइनहरू जो चाहिँ हाम्रो सूचीकरणमा छन् करिब करिब 1800को हाराहारीमा अनलाइनहरू ती सबै सामग्री हाम्रो चाहिँ रेकर्डमा सिस्टममा हुन्छ। र अहिले पछिल्लो पटक पत्रिकाहरूलाई पनि हामी डिजिटल अभिलेख गरेर सबै किसिमका सञ्चार माध्यमहरूको चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। त्यस कारण त्यो विषय पनि हाम्रो चाहिँ हाम्रो के हो त आचार संहिताका हिसाबले भनेर हाम्रो चाहिँ अनुगमन भइराखेको छ र यो उजुरी पनि आएको छ होइन। उजुरी आएको सन्दर्भमा अब ती सबै उहाँको जो प्रसारण भएका विषयहरू हामी अध्ययन गर्छौँ अनि यो उजुरीको विषय चाहिँ अध्ययन गरेर हाम्रो आचार संहिता अनुगमन उपसमिति हुन्छ, त्यहाँ चाहिँ काउन्सिलको अध्यक्षको अध्यक्षतामा त्यहाँ नेपाल बार काउन्सिलबाट पनि प्रतिनिधित्व चाहिँ छ, त्यो एउटा उपसमितिमा पेस हुन्छ। उपसमितिले चाहिँ आवश्यक छलफल गर्छ। र एउटा चाहिँ प्रारम्भिक रूपमा के हो भने नि यहाँ अलिकति यसको उजुरीहरू सरसर्ती हेर्दाखेरि उजुरीको प्रक्रियाहरू पुगेको छ कि छैन भन्ने विषय पनि हामी अध्ययन गरिरहेका छौँ। एउटा प्रकाशन भएपछि सम्बन्धित सञ्चार माध्यममा खण्डन अथवा प्रतिक्रिया दिनुपर्छ भन्ने छ हाम्रो आचार संहिताको कारबाहीमा होइन। त्यो उजुरी र प्रतिक्रिया उहाँलाई त्यो सम्बन्धित सञ्चार माध्यममा पठाउने र सम्बन्धित सञ्चार माध्यमले उचित स्थान दिनुपर्छ र उचित स्थान दिएन अथवा प्रकाशन प्रसारण गरेन भने फेरि प्रेस काउन्सिलमा यसले चाहिँ प्रकाशन गरेन भनेर फेरि उजुरी दिने सिस्टमहरू छ होइन। त्यसरी अब अहिले यहाँ चाहिँ खण्डनको रूपमा चाहिँ आएको छैन निवेदन पत्र। हामीले यो कतिपय विषयहरू पुगेन, प्रक्रिया पुगेन भने उजुरीकर्तालाई पनि तपाईँको यो यो प्रक्रियाहरू पुगेको छैन, यो फेरि चाहिँ हामीलाई यहाँ पठाउनुहोस् अथवा दिनुहोस्, त्यसपछि मात्रै प्रक्रियाहरू अगाडि बढ्छ भनेर पनि हामी भन्नुपर्ने अवस्थाहरू हुन्छ होइन। अब हामी चाहिँ यसलाई अध्ययन गर्दैछौँ, एक दुई दिनमा यसको चाहिँ प्रक्रिया सुरु हुन्छ।
भनेपछि तपाईँ कुनै पनि एक्सन प्रक्रियामा जानुभन्दा अगाडि न्युज 24 कार्यक्रम सिधा कुरा जनतासँग वा रवि लामिछानेले खण्डन पत्र दिन सक्नुहुन्छ?
उजुरी खण्डन चाहिँ उजुरीकर्ताले दिनुपर्छ। उजुरीकर्ताले सिधै सञ्चार माध्यममा पनि दिन सक्छ होइन। र उजुरीकर्ताले खण्डन सिधै सञ्चार माध्यममा नदिएर प्रेस काउन्सिलमा खण्डन दिएर प्रेस काउन्सिल मार्फत पनि खण्डन जान सक्छ होइन। त्यसकारण त्यो खण्डनमा उहाँहरूले जे जे कुराहरू भन्नुभएको छ अथवा त्यो कुराहरू चाहिँ सम्बन्धित सञ्चार माध्यमले उचित स्थान दिएर चाहिँ प्रकाशन अथवा प्रसारण गर्नुपर्छ, एउटा त्यो कुरा पहिलो। र त्यो भएन अथवा उहाँहरूले प्रकाशन प्रसारण गर्नु भएन भने त्यसपछि फेरि त्यो सञ्चार माध्यमले खण्डन पनि गरेन र यसलाई चाहिँ थप खण्ड क्षमायाचना अथवा अन्य थप कारबाहीहरू गरिपाउँ भनेर फेरि एउटा अथवा खण्डन प्रकाशन गरेर पनि चित्त बुझ्दो गरेन, त्यस कारण त्यसले काउन्सिलले चाहिँ अनुगमन गरेर थप कारबाही गरोस् भनेर पनि उजुरी दिने सिस्टम छ हाम्रो आचार संहितामा होइन। त्यस कारण त्यो प्रक्रियाहरू चाहिँ पहिलो प्रक्रिया त्यो हो। त्यसपछि फेरि अब खण्डन प्रकाशन काउन्सिलले यो आचार संहिता उल्लङ्घन भएको छै छैन भन्ने चाहिँ ठहर, यदि आचार संहिता उल्लङ्घन भयो भने ठहर गर्यो भने त्यसलाई चाहिँ सच्याउन अथवा चाहिँ क्षमायाचना गर्न, खण्डन प्रकाशन गर्न, सुधार गर्न त्यस्ता चाहिँ आदेशहरू दिन्छ। त्यो आदेशहरू पनि पालना भएन भने त्यसपछि फेरि फर्दर हामीले अरू चाहिँ जस्तै कुनै चाहिँ सञ्चार माध्यमहरू चाहिँ अथवा पत्रकारहरू चाहिँ प्रेस पास हुने प्रकृतिको रहेछ भने प्रेस पास निलम्बन गर्ने, राज्यका अन्य केही सेवा सुविधा काउन्सिलले दिने सेवा सुविधाहरू छन् भने त्यस्तोबाट चाहिँ वञ्चित गर्न सिफारिस गर्ने होइन। अनि र सरकारी चाहिँ भ्रमणहरू त्यस्तो छन् भने त्यस्तो भ्रमणमा जानबाट चाहिँ रोक गर्नलाई सिफारिस गर्ने, यस्ता जुन आचार संहिताका प्रक्रिया छन् नि उल्लङ्घन गर्दाखेरि हो त्यस्ता कारबाहीहरू हुन सक्छन्। तर अब यो केसमा के हुन्छ भन्ने कुराहरू हामीले अहिले प्रक्रियामै छ, अनुसन्धानमै छ, प्रक्रियामा छ, छानबिन अथवा यसको अनुगमन भएपछि त्यो समितिले के निर्णय गर्छ त्यसपछि मात्रै भन्न मिल्छ।
उजुरी पत्रमा उल्लेख भएको एउटा विषय, 7वटा मैले सामग्री त्यहाँ प्रस्तुत गरेको थिएँ तर जम्मा 2वटा मात्रै प्रसारण भयो, बाँकी 5वटा प्रसारण भएन भन्नुभएको छ हैन। तपाईँको यो उजुरी पत्रमा उल्लेख छ होला नि त, बाँकी 5वटा सामग्री के के थिए?
त्यो चाहिँ उहाँले यहाँ खुलाउनु भएको छैन। उहाँले मैले चाहिँ यसरी पठाएको छु, त्यसो पठाएको र उहाँले फेरि त्यो फरवार्ड फर्दर गुगल ड्राइभमा फरवार्ड गरेको, रिक्वेस्ट गरेको, एक्सेप्ट गरेको कि स्क्रिनसट छ भनेर उहाँले भन्नुभएको छ होइन। ती हामी कहाँ सामग्रीहरू छैनन्, त्यो पनि हामी अध्ययनको क्रममा आवश्यक परेमा हामीले चाहिँ मगाउनेछौँ। अहिले चाहिँ यहाँ सङ्कलन गरेको देखिएको छैन।
उजुरी पत्रमै लेखिएको कुरा राज्यका निकाय तथा अङ्गहरूको मान मर्दन हुने गरी कार्यक्रम प्रस्तुत गरियो भन्नुभएको छ। त्यो चाहिँ कसरी भएछ? राज्यको नै र तथा राज्यका निकायहरूको कसरी भयो मानमर्दन?
त्यो त अनुगमन हामीले फेरि डिटेल हेरेर मात्रै भन्न सकिन्छ, अहिले चाहिँ हामी भन्न सक्दैनौँ। त्यो बेला चाहिँ उहाँले पनि अब के हामीले हेर्दाखेरि मैले पनि त्यो विषय कार्यक्रम चाहिँ हेरेको थिएँ होइन। त्यतिखेर चाहिँ मानव अधिकार आयोग, अर्को फोरेन्सिक ल्याब अथवा मेडिकल चाहिँ डाक्टरहरूको रिपोर्टका बारेमा उहाँहरूले कुराकानी गर्दै हुनुहुन्थ्यो। सम्भवतः तिनै विषयलाई भन्न खोज्नुभएको के हो, अब त्यो हामी अलिकति अनुगमन अथवा अनुसन्धान गरेर मात्रै भन्न सकिन्छ। अहिले चाहिँ यो विषय ठ्याक्कै के भन्न खोज्नुभएको म भन्न सक्ने अवस्था छैन।
निलम्बित एकजना प्रहरी अधिकृतलाई कार्यक्रममा त्यहाँ ल्याउनु के त्यो गलत थियो?
त्यो चाहिँ त्यही विषय कार्यक्रम भएको हुनाले त्यो विषय चाहिँ नल्याउँदा राम्रो हुन्थ्यो होइन। तर ल्याउने हो अवस्थाहरू भने पनि तपाईँको जस्तै उहाँले के अर्को दाबी गर्नुभएको छ भने नि, म एक्लै त्यो कार्यक्रममा चाहिँ त्यो चाहिँ अतिथिको रूपमा एक्लै हो भन्ने हिसाबले हामीले सहमति गरेका थियौँ। तर चाहिँ त्यो सहमति विपरीत उहाँलाई चाहिँ ल्याइयो, त्यो पनि कार्यक्रम सुरु भएको 10 मिनटपछि भन्ने थियो। एकातिर चाहिँ उहाँलाई ल्याइयो, अर्कोतिर तपाईँको जस्तै त्यही आफ्नो एउटै विषय जो चाहिँ अनुसन्धानकै क्रममा रहेको र त्यो अनुसन्धान अब अभियुक्तको रूपमा एक किसिमको, किनभने मुद्दा लाएर चाहिँ निलम्बित भइसकेको अवस्थामा उहाँलाई त्यही कार्यक्रममा ल्याएर त्यसरी प्रसारण गर्न हुन्थ्यो हुन्थेन भन्ने विषय फेरि यो पनि छलफलको विषय हो। अहिले अब हाम्रो चाहिँ समिति आचार संहिता अनुगमन उपसमितिले केही कुराहरू भन्ला, त्यो विषय चाहिँ छलफलको विषय हुनसक्छ।
उहाँको यो उजुरी पत्रमा लेखिएको छ पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गर्नेमाथि हदैसम्मको कारबाही गरी पाऊँ भनेर। उहाँको त्यो कारबाही पनि केही माग छ कि?
कारबाहीको मागका सन्दर्भमा मैले अघि पनि अलिकति भने होइन, उहाँले के गर्ने चाहिँ भन्नुभएको छ नि, यी सबै प्रकरण उहाँले खुलाउनु भएको छ, करिब करिब 7-8 पेजको चाहिँ उजुरी छ होइन। त्यसमा चाहिँ उहाँले यो यसरी चाहिँ प्रतिकूल आचार संहिता अथवा पत्रकारिताका सिद्धान्त विपरीत आचार संहिता उल्लङ्घन गरेको हुनाले उहाँहरूलाई चाहिँ त्यो सम्बन्धित कार्यक्रम सञ्चालक सम्बन्धित मिडियालाई काउन्सिलमा बोलाएर क्षमा याचना गर्ने, माफी माग्न लगाउने र त्यसपछि चाहिँ त्यो गर्न लगाइयो र अरू चाहिँ त्यति पनि भएन भने फेरि अन्य सेवा सुविधा के हुन सक्छन् त्यसको चाहिँ स्थगन अथवा रोक गरी पाऊँ भन्ने एउटा चाहिँ छ उहाँको होइन। उहाँले आचार संहिताका अनुसारकै कारबाहीको चाहिँ माग गर्नुभएको छ। अर्को दोस्रो यस्तो खालको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका विषयमा काउन्सिलले गम्भीर छलफलहरू चलाओस् र कानुन बन्ने अवस्थाहरूमा पनि भएको हुनाले त्यस्ता कानुनी प्रबन्ध पनि गर्नलाई पहल गरोस् भन्ने हिसाबले उहाँले चाहिँ भन्नुभएको छ। त्यो चाहिँ
यो जुन उजुरीकर्ता हुनुहुन्छ खेम भण्डारी, रवि लामिछाने, न्युज 24का अब सञ्चालक प्रड्युसरहरू होइन, सिधा कुरा जनतासँगका प्रड्युसर, तपाईँहरूको यहाँ सम्पर्कमा आउन अब जरुरी छ कि छैन अनुसन्धानको क्रममा?
समितिले चाह्यो, उपसमितिले चाह्यो भने उहाँहरूलाई चाहिँ बोलाउने छलफल पनि गर्न सक्छ। त्यो चाहिँ समितिमा हामी सबै यो विषयहरू पेश गरेपछि अब हामी चाहिँ अलिकति प्रक्रियागत रूपमा प्रशासनिक कामहरू गर्ने हामी अधिकारी पऱ्यौँ होइन। यसको चाहिँ न्यायिक यसको चाहिँ अनुसन्धान गरेर निर्णय गर्ने निकाय भनेको हाम्रो उपसमिति, त्यसपछि काउन्सिल छ होइन, त्यहाँ चाहिँ हामी पेश गर्छौँ। त्यसकारण अब त्यो विषय आवश्यक पऱ्यो भने यसभन्दा अघि पनि हामीले विभिन्न किसिमका पत्रकारहरू सञ्चार माध्यमहरूलाई उजुरीका विषयमा आएर छलफल गर्ने अनि त्यसपछि चाहिँ उस्तै परे दुई पक्षबीच मेलमिलाप गर्ने पनि काउन्सिलले गर्न सक्छ होइन।
भनेपछि कुनै पनि निर्णय लिनुभन्दा अगाडि दुवै पक्ष यहाँ उपस्थित हुनुपर्छ।
उपस्थित हुन आवश्यक पर्यो भने हुनसक्छ, हुनैपर्छ भन्ने छैन। यदि काउन्सिलले आवश्यक ठान्यो भने दुवै पक्षहरू उपस्थित गराएर छलफल गर्ने, अब छुट्टा छुट्टै छलफल पनि गर्न सक्छ, दुवै पक्षलाई एकै ठाउँमा राखेर छलफल पनि हुनसक्छ र त्यसो भएर छलफलका आधारमा मेलमिलापहरू पनि गराउन सक्ने हाम्रो आचार संहिता, पत्रकार आचार संहिता 2073 मा त्यो व्यवस्था छ, त्यो अनुसार चाहिँ गर्न सक्छ र विगतमा हाम्रा त्यस्ता अभ्यासहरू पनि छन्।
यो उजुरीको विषय कतिको गम्भीर छ?
उजुरीको विषय चाहिँ अलिकति छलफल र बहस गर्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ आफ्नै तरिकाले हेर्दाखेरि पनि होइन। केही विषय योभन्दा पहिला पनि अब न्युज 24 र त्यो कार्यक्रमका सन्दर्भमा अरू केही उजुरीहरू पनि हामी कहाँ आएका थिए होइन।
लगभग कति उजुरी छन् विशेष गरी कार्यक्रम सिधा कुरा जनतासँगकै विषयमा?
सिधा कुरा जनतासँगका कार्यक्रमका विषयमा एउटा चाहिँ मलाई स्मरणमा छ ठ्याक्कै होइन, अलिकति हाम्रो अभिलेख हेर्नुपर्छ मलाई। एउटा विषय हाम्रो एकजना के लोहनी समथिङ लोहनी भन्नेले अलि पहिला चाहिँ दिनुभएको थियो, त्यो पनि हामीले अध्ययन अनुसन्धान गरेर एउटा टोली नै बनाएर चाहिँ हामीले छानबिन पनि गरेका थियौँ।
के विषयमा थियो त?
त्यस्तै अब उहाँले पनि त्यो एउटा जग्गाको केही प्रकरण लेनदेन बाटोको चाहिँ बाटो मिचेको नमिचेको भन्ने मुद्दा मामिला अदालतमा भएको त्यस्तै विषयहरूमा अनि त्यो गलत रूपमा चाहिँ समाचारहरू सम्प्रेषण भए, अदालतमा यस्ता प्रमाण छ, मालपोतले यसरी चाहिँ हामीलाई यो नाममा यसरी दिएको छ भन्ने हिसाबका ठुलै फाइलहरू लिएर चाहिँ उहाँहरू आउनुभएको थियो। अनि त्यो विषय चाहिँ हामीले चाहिँ त्यो छलफल पत्राचारहरू पनि हामीले गरेका थियौँ होइन। एउटा त्यो विषयहरू छ। त्योभन्दा अरू चाहिँ मलाई ठ्याक्कै चाहिँ जानकारीमा मलाई छैन, हेर्नुपर्ने हुन्छ। अब अहिले यो विषय आएको छ, तपाईँ भनिहाल्नुभयो टेलिभिजनहरूमा, टेलिभिजन लगायत अहिले पछिल्लो पटक हामी कहाँ उजुरीहरू अलिक बढी चाहिँ यो सङ्ख्यात्मक रूपमा पनि भएको भएर होला अहिले अनलाइन बढी छन् नि, त्यस कारण अनलाइनका अलिक बढी उजुरीहरू पनि आएका छन् हामी कहाँ होइन। त्यसपछि टेलिभिजन, रेडियो, अनलाइनपछि पत्रिका पनि अलिक सङ्ख्या पनि धेरै छ। त्यसपछि टेलिभिजन रेडियोको अलिक कम कम चाहिँ उजुरीहरू आउने गरेको छ। हामी विगतमा हेर्नुहुन्छ भने करिब करिब 600-700 को हाराहारीमा उजुरीहरू छन्। यो हामी एकदम धेरै अहिले फेरि अनुगमन पनि हामी म्यासिभ रूपमा गरिराखेका छौँ। मिडिया अनुगमनकर्ता 10 जना चाहिँ अनुगमन गर्नलाई नि काउन्सिलमा चाहिँ राखेका छौँ हामीले होइन। त्यस कारण उजुरी र सो अनुगमन गरेर चाहिँ अलिक धेरै प्रेस काउन्सिलमा चाहिँ हामीले काम कारबाहीहरू बढाएको हुनाले सम्भवतः अघिल्लो वर्ष अलि बढेको छ, यो वर्ष पनि अझ बढ्न सक्ने, मिडियाको सङ्ख्या बढिरहेको छ। जति मिडियाको सङ्ख्या बढेको छ अलिकति पत्रकारिता पनि तपाईँ देखिरहनु भएको छ, कतिपय विषय सुधारहरू गर्नुपर्ने अवस्थाहरू छन्। अब अहिले अझ युट्युबहरू हेर्नुहोस् है, यो अनलाइन टिभीहरूदेखि लिएर यति धेरै चाहिँ मिडियाहरू, सामाजिक सञ्जालका विषयहरू छन्। अहिले त तपाईँको यो मूलधारका मिडियाभन्दा पनि तपाईँको यी चाहिँ अलिकति धेरै यति प्रखर भएर आएका छन्। तिनलाई अनुगमन कसरी गर्ने, के गर्ने भन्ने विषय पनि एक किसिमले हेर्ने हो भने अन्यल पनि छ। हेर्नुहोस् है, त्यसलाई चाहिँ कानुन बनाउने अथवा कसलाई चाहिँ कसको क्षेत्राधिकार तोक्ने यस्ता विषयहरू पनि अहिले गर्नु जरुरी छ भन्ने हामीलाई लाग्दछ।
चुनौतीपूर्ण बनाएको छ। उजुरीको प्रकृति सबैभन्दा बढी कस्तो प्रकृतिको आइरहेछ?
उजुरीको प्रकृति भनेको त्यही हो, तपाईँको अलिकति सन्तुलित भएन, एकपक्षीय रूपमा चाहिँ समाचार सामग्रीहरू सम्प्रेषित भए अनि गाली गलोज र चाहिँ मानमर्दन हुने किसिमका, चरित्र हत्या गर्ने किसिमका चाहिँ सामग्रीहरू सम्प्रेषण भए भन्ने पनि छ। कतिपय फेरि अलिकति यो सार्वभौम सत्ता अनि त्यसपछि अखण्डता होइन, देशको राष्ट्रिय सुरक्षाका विषयमा पनि यसले चाहिँ प्रभाव पार्ने हिसाब चाहिँ छ भन्ने कुराहरू भयो होइन। यसमा पनि उहाँले चाहिँ एउटा दाबी गर्नुभएको छ, राज्यका निकाय अङ्गहरूमाथि चाहिँ अलिकति मानमर्दन हुने होइन, त्यस्ता अब जातीय द्वेष फैलाउने कतिपय विभत्स दृश्यहरू हेर्नु चाहिँ एकदमै यस्ता दुर्घटनाका विषयहरूदेखि लिएर चाहिँ तपाईँको प्राकृतिक प्रकोपमा चाहिँ जुन विषयहरू हुन्छ नि तिनलाई विभत्स दृश्यहरू चाहिँ प्रकाशन प्रसारण भएका अवस्थाहरू चाहिँ देखिया छ, त्यस्ता विषयहरू छन्। अनि कतिपय विषयहरू फेरि चाहिँ तपाईँको मिडियाहरूमा एउटा मिडियाको समाचार सामग्री अर्को मिडियाले यसरी चाहिँ कपी गर्ने अथवा सार्ने अथवा प्रसारण गर्यो भन्ने विषयहरू पनि छ। एउटा सञ्चार माध्यममा आएको समाचार सामग्रीको खण्डन चाहिँ अर्को सञ्चार माध्यममा चाहिँ यसरी खण्डन चाहिँ गर्यो अथवा यसले स्पष्ट पार्यो भन्ने हिसाबका उजुरी छन्। समाचारलाई विज्ञापनको रूपमा र विज्ञापनलाई समाचारको रूपमा चाहिँ प्रकाशन गर्यो भन्ने यस्ता खालका थुप्रै उजुरीहरू चाहिँ केसहरू चाहिँ हामी कहाँ आएका छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, विशेष गरी यो उजुरीको विषयमा?
मैले उजुरीकै विषयमा त अब मैले धेरै कुराहरू अघि भनिसकेँ। अब यो प्रक्रियामा गएको हुनाले तपाईँहरूले योभन्दा पहिला पनि अरू अध्ययन गर्नु हो भने यो प्रक्रियामा गएको हुनाले धेरै उजुरी मैले तपाईँहरूलाई यो उजुरीको विषय संक्षिप्त रूपमा मात्रै भने, अरू डिटेल उहाँले राखिसक्नु भएको हुनाले त्यहाँबाट पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र मैले मात्रै अहिले चाहिँ यत्रो यो अवसरमा के पनि आचार संहिताको विषयमा थुप्रै कुराकानी भएको हुनाले हामीले पत्रकार आचार संहितामा अहिलेका समसामयिक विषयहरू चाहिँ केही परिमार्जन संशोधन हुनुपर्छ भन्ने हिसाबले आजै पनि नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल र केही विज्ञ सदस्यहरूबीच आज हाम्रो ककनीमा चाहिँ छलफल भइराखेको छ। हामीले अब यो पत्रकार आचार संहिता 2073लाई समसामयिक रूपमा संशोधन गरेर एउटा प्रस्ताव तयार गरेका छौँ। त्यो अहिले असोजको 6 गते हाम्रो चाहिँ 50औँ गोल्डेन जुब्ली इयर हो, त्यसमा चाहिँ हामीले चाहिँ त्यो संशोधन आचार संहिता गरेर चाहिँ जारी गर्ने हिसाबले हामीले तयारी गरेका छौँ होइन। त्यसकारण यो आचार संहिता अथवा पत्रकारितालाई एउटा आफ्नो चाहिँ पेसागत मर्यादा कायम गर्न र चाहिँ यसलाई चाहिँ समाजप्रति चाहिँ अलिकति यसलाई चाहिँ योगदान चाहिँ पुर्याउनको लागि अथवा अहिले राज्यले जुन समृद्धि चाहिँ भनेर जुन लक्ष्य लिएको छ त्यसलाई चाहिँ सहयोग पुर्याउनलाई हामी सबैले गम्भीर रूपमा चाहिँ ध्यान पुर्याउनुपर्छ र यी हाम्रा आफ्ना चाहिँ पत्रकारिताका मूल्य, मान्यता, आचार संहिता, पेसागत मर्यादालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। पत्रकार आचार संहिताको एकदमै पालना गर्नलाई चाहिँ म सम्पूर्ण पत्रकार मिडिया जगतलाई सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ तपाईँलाई तपाईँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो टेलिभिजन अथवा यो अनलाइन टिभी मार्फत पनि यो पत्रकारिता क्षेत्रका अथवा आचार संहिताका केही कुराहरू अरू धेरै चाहिँ श्रोता अथवा दर्शकहरू, पाठकहरूले हेर्न बुझ्न चाहनुहुने हुनेछ। यसबाट चाहिँ धेरैलाई फाइदा पनि हुनेछ। म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you.